नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। भोटेकोशीमा बाढीको वितण्डा, बाढी त्रिशुली हुँदै नारायणी नदीसम्म सयौं सम्पर्कविहीन, धनजनको क्षति आकलन छैन। सरकारद्वारा 6 जिल्ला बाढी सङ्कटग्रस्त घोषणा, सङ्कटग्रस्त जिल्लामा उद्धार र राहतका काम जारी, आन्तरिक र बाह्य सहयोग जोड्दै। अन्डाको फाउ बढेको बढ्दै अन्डाको उत्पादन घट्दै लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्दो च्याम्पियनसिप सम्पन्न, नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
ब्रिटिस आर्मी हो, ब्रिटिस आर्मी बन्ने सपना धेरैको हुन सक्छ। तपाईको सपना पूरा गर्न आवश्यक तालिम र तयारीका लागि आजै हामीसँग जोडिनुहोस्। Diamond Gorkha training centre.
हामी कहाँ British army, Singapore police force, भारतीय सेना तथा नेपाली सेना पुलिसमा भर्तीका लागि आवश्यक तालिमको व्यवस्था।
अनुभवी एक्स आर्मीद्वारा दैनिक प्रशिक्षण।
तालिमसँगै विद्यार्थीका लागि फुल तथा सेमी होस्टेलको सुविधा पनि उपलब्ध।
17 देखि 21 वर्ष उमेर समूहका युवा युवतीले तालिम लिन सक्ने।
British army, Singapore police force, भारतीय सेनाका लागि एसईई पास हुनुपर्ने।
नेपाली सेना तथा पुलिसका लागि कक्षा 8 पास भए आवेदन दिन सक्ने।
साथै एसईईमा उत्कृष्ट जीपीए ल्याउने र दशैं अघि भर्ना हुनेलाई विशेष छुट।
आजै सम्पर्क गर्नुहोस्। ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्समा हरेक वर्ष उत्कृष्ट संख्यामा भर्ती गराउन सफल डायमन्ड गोर्खा ट्रेनिङ सेन्टर। थप जानकारीका लागि बुटवल 7 दिपनगर हिल पार्क नजिकै।
सम्पर्क number 071 537 538, mobile number 9703373384।
Diamond Gorkha training centre.
Challenge yourself, never than before.
अब समाचार विस्तारमा। भोटेकोशी त्रिशुलीमा बाढीमा ज्यान गुमाउनेको संख्या 33 पुगेको छ। बागमती प्रदेश प्रहरी कार्यालयले रसुवा, नुवाकोट, धादिङ र चितवनमा ज्यान गुमाउनेको संख्या 33 पुगेको पुष्टि गरेको हो। बाढीमा परेर सयौं बेपत्ता भएका छन्। उद्धार तथा खोजी कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान छ। चीनको तिब्बतबाट हिमताल फुटेर रसुवाको भोटेकोशी नदीमा आकस्मिक रूपमा बाढी आउँदा आपतकालीन क्षति भएको छ। प्रहरीका अनुसार बिहान करिब 9 बजे भोटेकोशी नदीमा आकस्मिक रूपमा बाढी आएको थियो। बाढीका कारण रसुवा, नुवाकोट र धादिङ जिल्लामा क्षति भएको छ। रसुवा र नुवाकोटमा बाढीले अत्याधिक क्षति पुर्याएको छ। बाढीको प्रभाव चितवनमा पनि परेको छ। बाढीबाट प्रभावित क्षेत्रमा उद्धार सामग्रीसहित सुरक्षा टोली परिचालन भएको छ। कसरी सुरक्षा टोली खोज र उद्धारको काम गरेको छ, एक रिपोर्ट। सरकारले भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा उद्धार सामग्रीसहित सुरक्षा टोली परिचालन गरेको छ। बाढीका कारण प्रभावित नागरिकको सरकारले बाढी प्रभावित क्षेत्रमा उद्धार खोजीलाई तीव्र बनाएको छ। सरकारले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको हवाई उद्धार टोलीलाई आवश्यक उद्धार सामग्रीसहित प्रभावित क्षेत्रमा पठाएको छ। गृहमन्त्री सुदन गुरुङले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका उद्धार टोलीलाई प्रभावित क्षेत्रमा सञ्चालन गरिने खोजी, उद्धार तथा राहत कार्यका सम्बन्धमा आवश्यक निर्देशन दिनुभएको छ। उहाँले विपदको अवस्थामा नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता भएकाले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। गृहमन्त्री गुरुङले भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रमा उद्धार, राहत तथा बेपत्ताको खोजी कार्यलाई थप प्रभावकारी बनाउन सुरक्षा निकायबीच निरन्तर समन्वय आवश्यक रहेको बताउनुभयो। सरकारले स्थानीय प्रशासन, सुरक्षा निकाय तथा सम्बन्धित निकायबीच समन्वय गरी प्रभावित क्षेत्रमा आवश्यक सहयोग पुर्याउने प्रयास भइरहेको सरकारले जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। सरकारले रसुवाको भोटेकोशीमा आएको बाढीको वितण्डमा परेका 6 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा र तनहुलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो, जहाँ 3 महिनाका लागि उद्धारका लागि 1, 2, 3 र 4 हटलाइन नम्बर सार्वजनिक गरिएको छ। प्रभावितहरूलाई आफ्नो जियो लोकेसन सहायक प्रमुख जिल्ला अधिकारीलाई वाट्सएप मार्फत पठाउन वा सम्भव नभए आगो बालेर धुवाँको सङ्केत गरी हेलिकप्टरलाई जानकारी दिन आग्रह गरिएको छ। ड्रोन भएका व्यक्तिहरूलाई पनि अनुमति बिना ड्रोन नउडाउन र उद्धारका सहयोग गर्न हटलाइन मार्फत सम्पर्क गर्न भनिएको छ। भनिन्छ, एक छिमेकीलाई एक दुःख पर्दा अर्को छिमेकीलाई दुख्छ। त्यसैले होला नेपालमा आएको बाढीको विपदमा छिमेकी देशले सहयोग गरेका छन्। एक रिपोर्ट।
विपदग्रस्त नेपालका बाढी प्रभावितहरूको उद्धार र पुनर्निर्माणका लागि भारत, चीन र विश्व बैंकले राहत उपलब्ध गराउन समन्वय गरेका छन्। विश्व बैंकले आपतकालीन सहयोग स्वरूप 25 अर्ब रुपैयाँ सहयोग गर्न सकिने जानकारी गराएको छ। बाढीको समाचार बाहिर आए लगत्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्न विश्व बैंकका राष्ट्रिय निर्देशक डेबी सिक्सनेलले विभिन्न स्रोतहरूबाट सो रकम उपलब्ध गराउने बताउनुभयो। भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री आज नै काठमाडौँ ल्याइने तयारी भइरहेको बताउनु भएको छ। चीनले पनि तत्कालै नगद सहयोग गर्ने बताएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्रीसँग नेपाल सरकारलाई आग्रह गर्नु भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले रसुवा, नुवाकोट, धादिङका प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषित गरेपछि घरेलु एवं बाह्य सहयोग जुटाउने बाटो खुलेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बाढीले सयौं नागरिक बेपत्ता भएका छन्। विभिन्न देशबाट भ्रमणमा गएका पर्यटक समेत बेपत्ताको सूचीमा परेका छन्। एक रिपोर्ट। रसुवामा आएको बाढीमा परी 384 पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क अनुसार विभिन्न क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक गरी 384 पर्यटक सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीनमध्ये 291 विदेशी र 93 नेपाली पर्यटक छन्। ट्राभल एजेन्सी, गाइड, स्थानीय निकाय र सुरक्षा निकायसँग पुष्टि गरेपछि पर्यटन बोर्डले पर्यटक सम्पर्कविहीन भएको जनाएको हो। तीमध्ये सम्राट टुर्स एन्ड ट्राभल्सबाट 71 जना, 59 भारतीय र 12 नेपाली सम्पर्कविहीन भएका छन्। काठमाडौँ होलिडेजबाट गएका 17 जना सम्पर्कविहीन भएका छन्, जसमा 1 विदेशी र 15 नेपाली छन्। यस्तै लिभ होलिडेजका 55 जना, 46 भारतीय र नेपाली सम्पर्कविहीन भएका छन्। कैलाश जर्नीबाट 31 जना बेपत्ता भएका छन्, जसमा 26 विदेशी र 5 नेपाली रहेका छन्। यसैगरी एक्सप्लोर भ्याकेसनबाट 7 नेपाली सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् अन्डाको भाउ बढेको बढ्दै, अन्डाको उत्पादन घट्दै, लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको उद्धार तथा खोजीगर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्दो च्याम्पियनसिप सम्पन्न, नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर। नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan.
अब आर्थिक समाचार। भोटेकोशीको बाढीबाट मानवीय क्षति त भयो नै, पूर्वाधार क्षेत्रमा समेत ठूलो क्षति भएको छ। प्रारम्भिक अनुमान के छ, एक रिपोर्ट। बाढीले पूर्वाधार क्षेत्रमा मात्रै 2 खर्ब रुपियाँ हाराहारीको क्षति पुर्याएको प्रारम्भिक अनुमान छ। बाढीले कुन ठाउँमा कति क्षति पुर्याएको छ भन्ने टुङ्गो एकिङ नभए पनि देशका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बताउनु भएको हो। मन्त्री लम्सालले प्रारम्भिक विवरण अनुसार पूर्वाधार क्षेत्रमा 2 खर्ब रुपियाँ हाराहारीको क्षति भएको जानकारी आएको बताउनुभयो। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा पूर्वाधारका क्षेत्रमा क्षति पुर्याएको छ। बाढीले पूर्वाधारमा ठूलो क्षति पुर्याएको उल्लेख गर्दै मन्त्री लम्सालले क्षतिग्रस्त पुल र सडकलाई प्राथमिकतामा राखेर छिटो पुनर्निर्माण तथा मर्मत गरिने बताउनुभयो। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा क्षति पुर्याएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बाढीका करिब 753 मेगावाट क्षमताका आयोजनामा क्षति पुगेको जनाएको छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट। नेपाली बजारमा अन्डाको भाउ बढेको बढ्दैछ। व्यवसायीहरू भन्छन् अन्डाको उत्पादन घट्दैछ, लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण हो। एक रिपोर्ट।
के तपाईलाई थाहा छ बुटवलका बजारमा हामीले खाने अन्डा कहाँबाट आउँछ, किन मूल्य बढिरहेको छ? अन्डा पोषणको दृष्टिले निकै महत्त्वपूर्ण खाद्य पदार्थ पनि हो। यसमा शरीरलाई आवश्यक उच्च गुणस्तरको प्रोटिन, भिटामिन, खनिज पदार्थ पाइन्छ। हो, यही अन्डाको मूल्य अहिले बढेको छ। बुटवल अन्डा वितरक संघ रूपन्देहीका अध्यक्ष जीवन घिमिरेले पछिल्लो एक महिनामै अन्डाको भाउ प्रति क्यारेट 115 रुपैयाँले बढेको बताउनु भएको छ। एक महिनामै 5 पटक मूल्य वृद्धि भएको छ। राज्यले साना किसानलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। पहिले रूपन्देहीकै अन्डाले पुग्थ्यो, तर अहिले साना किसान विस्थापित भएसँगै बाहिरबाट पनि ल्याउनुपर्छ।
यो अहिले पछिल्लो चरणमा अन्डाको मूल्य अत्याधिक रूपमा बढ्नुको मुख्य कारण नेपालमा बर्ड फ्लू आयो। दुर्भाग्यवश धेरै अब हजुरको 4 लाख जति कुखुरा नष्ट हुन पुग्यो। 4 लाख कुखुरा नष्ट भइसकेपछि बजारमा डिमान्ड घटेन, डिमान्ड यथावतै रह्यो, उत्पादनमा कमी भयो र महिनामा 5 पटकसम्म रेट बढ्यो। यो बढ्नुको मुख्य कारण अहिले देखेको बर्ड फ्लू नभएर, बर्ड फ्लू त आयो, किसान घाटामा जानुभयो, बजारमा त्यहाँ चाहिँ अन्डा सर्टेज भयो, अन्डाको रेट 5 पटक बढाइयो। तर नेपाल सरकारले कमसेकम साना किसानलाई अलिकति प्रोत्साहन गरेर साना किसानलाई अनुदान दिएर ठुला किसान त त्यहाँ चाहिँ बाँचिहाल्छ, ठुला किसान लगानी ठुलो छ, सानो बाँच्यो भने त त्यहाँ चाहिँ कमसेकम अब चाहिँ 1000 किसान मरिरहेछ, एउटा किसान बाँचेर त अर्थ भएन।
बुटवलमा हाल डबल एक्सल अन्डाको होलसेल मूल्य प्रति क्यारेट 625 रुपैयाँ, एक्सल 600, लार्ज अन्डाको 580 रुपैयाँ, मिडियम अन्डाको 550 रुपैयाँ, 12 केजी अन्डाको 500 र सानो साइजको अन्डा 450 होलसेल रुपैयाँ पुगेको छ। खास गरी रूपन्देहीको कान्छी बजार, अर्घखाँची, दाङ, नारायणगढ लगायतका क्षेत्रहरूबाट अन्डा आउने गरेको छ।
अहिले ठिकै छ बिक्री, माग छ, ठिकै छ। त यतैबाट यता रूपन्देहीको, यहीँ रूपन्देहीको पनि छ, अर्घाखाँचीको छ, गुल्मीतिर के अरे कहिलेकाहीँ उता पारतिर गुल्मीतिर पनि कहिलेकाहीँ आउँछ, अनि दाङतिरको आउँछ।
उपभोक्ताले 20 दिनभित्र खाइसक्नुपर्ने अन्डा महँगिएसँगै अबको अवस्था के हुने हो भन्न सक्ने अवस्था पनि छैन। अन्डा उत्पादन तथा आपूर्तिसँगै वितरक हुँदै बुटवलका बजार र उपभोक्तासम्म पुग्छ। उत्पादन लागत, आपूर्ति र बजारको मागले मूल्यमा प्रभाव पारेको देखिन्छ। यसको खास कारण के हो? उपभोक्ताले भने मूल्य वृद्धिको कारण खोजिरहेका छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। भोटेकोशीमा बाढीको वितण्ड, बाढी त्रिशुली हुँदै नारायणी नदीसम्म सयौं सम्पर्कविहीन, धनजनको क्षति आकलन छैन।
सरकारद्वारा 6 जिल्ला बाढी सङ्कटग्रस्त घोषणा। सङ्कटग्रस्त जिल्लामा उद्धार र राहतका काम जारी, आन्तरिक र बाह्य सहयोग जोड्दै। अन्डाको भाउ बढेको बढै अन्डाको उत्पादन घट्दै लागत र खपत बढ्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्दो च्याम्पियनसिप सम्पन्न। नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिनुभएको छ। बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारको पर्खाइमा रहेको भन्दै राष्ट्रपतिले यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिनुभएको हो। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो धनजनको क्षति भएको छ। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्हालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। अब खेल अपडेट। भारतको हैदराबादमा सम्पन्न प्रथम वर्ल्ड ओपन तेक्वान्दो च्याम्पियनसिप 2026मा नेपालकी जानकी तामाङले 3 स्वर्ण पदक जितेकी छिन्। चन्द्रागिरी नगरपालिका 15 स्थित डाइनामिक तेक्वान्दो जोडाङकी तामाङले विश्व तेक्वान्दो पुम्से विधाअन्तर्गत एकल, जोडी र समूह प्रतिस्पर्धा स्वर्ण जितेकी दोजाङले जनाएको छ। अगस्त 21देखि 23सम्म हैदराबादको गाचीबोली स्थित जीएमसी बालायोगी इन्डोर स्टेडियममा प्रतियोगिता भएको थियो। अमिकल स्पोर्ट्स एकाडेमीको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 24 देशका खेलाडी सम्पन्न भएको आयोजकले जनाएको छ। प्रतियोगितामा क्यारुङ्गी पुम्से, पेयर पुम्से, टिम पुम्से र फ्रीस्टाइल लगायत विधामा प्रतिस्पर्धा भएको थियो। तामाङले एउटै अन्तर्राष्ट्रिय प्रतियोगितामा 3 स्वर्ण जितेकी हुन्। उनको सफलताले चन्द्रागिरीमा तेक्वान्दो खेलको विकास तथा खेलाडी उत्पादनमा भइरहेको प्रयासलाई थप उत्साह दिएको दोसाङले जनाएको छ। हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। भोटेकोशीमा बाढीको वितण्डा, बाढी त्रिशुली हुँदै नारायणी नदीसम्म सयौं सम्पर्कविहीन, धनजनको क्षति आकलन छैन। सरकारद्वारा 6 जिल्ला बाढी सङ्कटग्रस्त घोषणा। सङ्कटग्रस्त जिल्लामा उद्धार र राहतका काम जारी, आन्तरिक र बाह्य सहयोग जोड्दै। अन्डाको भाउ बढेको बढै अन्डाको उत्पादन घट्दै लागत र खपत घट्दै जानु मूल्य वृद्धिको कारण। चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन, नेपाल चीन सीमावर्ती क्षेत्रमा बाढी पहिरोमा बेपत्ता भएकाको खोज तथा उद्धार गर। र भारतको हैदराबादमा प्रथम वर्ल्ड ओपन तेक्वान्दो च्याम्पियनसिप सम्पन्न। नेपालकी जानकी तामाङले जितिन् 3 स्वर्ण पदक। हवस् त, बुटवल टुडे समाचार अहिलेलाई यहीँ सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।